Hi guys, this is me Sunil. आज म एबिएसको बारेमा भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। तपाईहरुले सुन्नु देख्नु भएकै होला, एबिएस मेरो गाडीमा dual channel ABS, single channel ABS भनेर। तर एबिएस भनेको के हो त? एबिएसले कसरी काम गर्छ? म आज यसको बारेमा भन्न गइरहेको छु। एबिएस भनेको अब व्हीलहरूलाई चाहिँ ज्याम हुन नदिने। एबिएसको फुल फर्म भनेको एन्टिलक ब्रेकिङ सिस्टम, जुन नामले नै स्पष्ट पारिदिन्छ। जस्तै पहिला पहिलाका पुरानो ब्रेक सिस्टममा चाहिँ के हुन्छ भनेदेखि हाम्रो ब्रेक लगाउँदाखेरि व्हील जाम हुने र गाडीले चाहिँ स्लिप खाई एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ भने अहिले आएको ब्रेकिङ सिस्टमहरूमा चाहिँ एबिएस लागेको हुन्छ, जसको कारणले चाहिँ ब्रेक लगाउँदाखेरि व्हीललाई जाम हुन दिँदैन। यसले चाहिँ ब्रेक लगाएपछि एक सेकेन्डमा 18 देखि 20 पटकसम्म यसले चाहिँ ब्रेकलाई छोड्ने समाउने छोड्ने समाउने गर्दछ, जस कारणले चाहिँ व्हीललाई जाम हुन नदिई चिप्लिन दिँदैन र एक्सिडेन्ट हुनबाट बचाउँछ। आज म यही एबिएस ब्रेकिङ सिस्टमको बारेमा एउटा सानो सर्किट बनाएर चाहिँ हजुरहरूलाई बुझाउन कोसिस गर्दैछु। मेरो भिडियो हेरिदिनु होला। यो चाहिँ एन्टिलक ब्रेकिङ सिस्टमको सर्किटको डायग्राम हो। यसमा चारवटा डिस्क र व्हील स्पिड सेन्सर देखाइएको छ भने यसमा इसियु र एबिएस मोडुल रहेको छ। यसमा रहेको यो डबल लाइन ब्रेक पाइप हो भने सिङ्गल लाइन चाहिँ सेन्सरको केबल हो। हामीले सुरुमा ब्रेक हान्ने बित्तिकै चाहिँ एबिएसले काम गर्दैन है। हामीले ब्रेक हानेपछि ब्रेक मास्टर सिलिन्डरमा रहेको ब्रेक फ्लुइडको प्रेसर चाहिँ हाइड्रोलिक कन्ट्रोल युनिट अथवा एचसियुमा जान्छ। हाइड्रोलिक कन्ट्रोल युनिट र एबिएस मोडुल चाहिँ एकै ठाउँमा हुन्छ है, एकै ठाउँमा टाँसिएको हुन्छ त्यो। र हामीले ब्रेक हानेपछि त्यो प्रेसर चाहिँ मोडुलमा जान्छ र मोडुलबाट चाहिँ सिधै व्हीलहरूमा जान्छ। त्यसपछि चाहिँ व्हीलहरूमा लागेको व्हील स्पिड सेन्सर र ब्रेक लिभरमा लागेको ब्रेक स्विचको सिग्नल चाहिँ इसियुमा जान्छ र इसियुले चाहिँ व्हीलहरू जाम छ कि छैन, व्हीलहरूको आरपिएम कति छ, ब्रेक लिभर चलेको छ कि छैन, सो सिग्नलको आधारमा चाहिँ सो सिग्नल चाहिँ आफूले लिन्छ र सो सिग्नल चाहिँ एबिएस मोडुलमा पठाइदिन्छ है। एबिएस मोडुलमा पठाइदिन्छ र एबिएस मोडुलले चाहिँ हाइड्रोलिक कन्ट्रोल युनिटलाई चाहिँ कन्ट्रोल गरेको हुनाले हामीले हानेको ब्रेकको प्रेसरलाई चाहिँ त्यसले कन्ट्रोल गर्दछ। कसरी कन्ट्रोल गर्दछ भने एबिएस हाइड्रोलिक कन्ट्रोल युनिट के अरे हाइड्रोलिक कन्ट्रोल युनिटमा चाहिँ विभिन्न किसिमको सोलोनाइडहरू, मोटरहरू लागेको हुन्छ। सो मोटर सोलोनाइडहरूले चाहिँ हामीले हानेको प्रेसरलाई चाहिँ मेन्टेन गर्ने काम गर्दछ। कसरी गर्दछ भने हामीले ब्रेक हानिसकेपछि त्यहाँ रहेको सोलोनाइडले चाहिँ त्यो प्रेसरलाई चाहिँ हाइलो हाइलो गराउने गर्दछ, जसले गर्दा चाहिँ व्हीलहरूलाई ज्याम हुन दिँदैन। यो प्रक्रिया चाहिँ एक सेकेन्डमा चाहिँ 18 देखि 20 पटकसम्म हुन्छ है। हामीले ब्रेक हानिसकेपछि चाहिँ एक सेकेन्डमा चाहिँ 18 चाहिँ 20 पटकसम्म एकदम स्पिडमा चाहिँ यो काम हुन्छ र व्हीललाई जाम हुन दिँदैन। व्हीललाई जाम हुन नदिएपछि के हुन्छ, व्हीलहरू चिप्लिँदैन र यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुनुबाट बच्दछ है, व्हीलहरू चिप्लिँदैन। र म इसियुले कसरी काम गर्छ पनि थोरै अलिकति भनिदिन्छु है। इसियु सेन्सरहरूले, एक्चुएटरहरूले कसरी काम गर्छ भनेर चाहिँ म भनिदिन्छु है। अब यो एबिएस मोडुल पनि एउटा एक्चुएटरमै पर्छ है। एबिएस मोडुल भयो, अनि कुल्यान्ट फ्यान भयो, इन्जेक्टर नोजल, यिनीहरू चाहिँ सबै एक्चुएटर हो भनेदेखि सेन्सरहरूमा रहेको छ wheel speed sensor, crank position sensor, cam position sensor, throttle position sensor, coolant temperature sensor, धेरै किसिमको सेन्सरहरू छ है। अब अहिले आएको यो BS6 गाडीहरू जस्तै ड्युक 200, NS 200, अपाचीहरू, बिएमडब्लुको बाइकहरू सबै BS6मा चाहिँ नेपालमा आइसकेको छ है। त्यो बाइकहरूमा पनि काम गर्ने सेम प्रोसेस सेम नै हो है। सेन्सरहरू, एक्चुएटरहरू सेम नै हो है। कसरी यही सिद्धान्तमा काम गर्छ त्यसले पनि। यो सेन्सरहरूबाट पाएको सिग्नलको आधारमा चाहिँ त्यसले एक्चुएटरहरूलाई चाहिँ चलाइदिने काम गर्दछ इसियुले। अब गाडी धेरै हिट भयो भने कुल्यान्ट फ्यान चलाइदिने काम गर्दछ। अब गाडीमा फ्युल फ्लो गराउने, अब कति मात्रामा चाहिँ इन्जेक्टर नोजलले चाहिँ फ्युल स्प्रे गर्ने भन्ने काम पनि सबै है इसियुले चाहिँ कन्ट्रोल गरेको हुन्छ है। इसियु चाहिँ इन्जिनको ब्रेन नै हो है। यो चाहिँ कम्प्युटर, यसलाई माइक्रो कम्प्युटर पनि भनिन्छ है। यसले यति स्पिडमा काम गर्छ कि है कुरै छैन भने यसको स्पिड चाहिँ एकदम धेरै नै हुन्छ है, क्विक एकदम धेरै नै हुन्छ। यो चाहिँ ब्रेन नै हो। सेन्सरहरूबाट चाहिँ क्विक सेन्स गरेर चाहिँ सो सिग्नललाई चाहिँ एक्चुएटरमा चाहिँ कन्भर्ट गरिदिने काम चाहिँ इसियुले गर्दा चाहिँ एकदम यसको काम चाहिँ एकदम स्पिडमा हुन्छ है। मैले चाहिँ एकदम यसलाई चाहिँ लम्बायार भनेको छु है। मेरो भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु है। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्दैछु।